पुल बन्दैछ। श्रमदाताहरू एकदमै खटिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँ नेताहरू घर घरमा भोट माग्दै आउनुहुन्छ होइन? को को नेताहरू आइसक्नुभयो तपाईँहरूकोतिर भोट माग्न?
तपाईँ खोजेर लिएर हामी गरिदिएको
यहाँनिर सुरुको अवस्थाको हेर्नुभयो होला होइन, यो बन्दैछ, आधी बनिसक्यो। नमस्कार सम्पूर्ण साथीभाइहरू, देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई। अघि पनि मैले योभन्दा अगाडि अपडेट दिएको थिएँ। यो झापा निर्वाचन क्षेत्र नम्बर 5 कमल गाउँपालिकाको वडा नम्बर 4 र 5लाई जोड्ने यहाँ एउटा काठे पुल बन्दैछ, अस्थायी पुल, जुन चाहिँ जनश्रमदानबाट बन्दैछ। यहाँहरूलाई मैले अघि नै जानकारी गराएको थिएँ। अब तपाईँको यो खोला छ, यो खोलालाई चाहिँ ढ्याङ्ग्री खोला भन्छ। यो खोला बर्सातको समयमा निकै ठुलो हुने र यसले चाहिँ वारपार गर्नको लागि, खोला तर्नको लागि अप्ठ्यारो हुने भएकाले गर्दाखेरि यहाँ यति बेला यो अस्थायी पुल बन्दैछ। श्रमदाताहरू एकदमै खटिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। यहाँनिर प्राविधिक पनि हुनुहुन्छ हाम्रो गोपाल हुनुहुन्थ्यो, गोपालजी, गोपाल राई हुनुहुन्थ्यो। गोपाल राई यहाँ म देखेको छुइनँ अहिले, उहाँ निकै व्यस्त हुनुहुन्छ होला उतातिर। धेरै श्रमदाताहरू यहाँ काम गरिराख्नु भएको छ। तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला भन्न चाहन्छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो पनि बाँध्नुपर्छ होला सर यहाँ।
यता चाहिँ फुटाउँछ कि यार, यता चाहिँ फुटाउँछ कि यसले। छ, ल्याएको छ, ल्याएको छ।
अलिक माथिबाट ल ठिक छ।
यसकोमा आइडिया रहेछ नि त,
जरा काटेर जान्छ नि त।
काँटी मात्र हानेको मान्छे पऱ्यो, बाल्छिरी अहिलेसम्म हानेको छैन।
काम धमाधम भइरहेको छ। यहाँनिर चाहिँ टेक्निकल कुराहरू सबै मिलाएर बनाइएको छ, साथीहरू बनाइँदैछ।
यहाँ छोटो छोटो बाँस चाहियो।
अब यहाँ यसरी थिच्नुपर्छ माथिबाट।
यसलाई थिच्नु।
होइन, यसलाई बाँध्नु,
यसलाई छेउमा बाँध्नु न।
यसलाई बाँधे पछाडि माथिबाट थिच्ने सबैले।
यो पनि आइडिया चलाउने, कुप्ची चलाउनेलाई मात्रै भन्ने नत्र त
हो नि, त्यही त नि। अनि ल यहाँ माथि अब चढ्नुपर्छ।
विदेशमा स्टिल फिक्सरमा काम गर्ने मान्छे हुनुपर्छ होइन, स्टिल फिक्सरको मान्छेहरू। ल हेर्दा हेर्दै बनिसक्यो है, हेर्दा हेर्दै बनिसक्यो, हेर्दा हेर्दै बनिसक्यो, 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 बन्दैछ। भरेसम्ममा त यो 5 बजीसम्म त बनाइसकेर हिँड्नु पो पर्छ त।
ए बाल्छिरी हान्ने होला।
बेसमा पुरै यो तरिकाले बनाएर झ्याप्पैसँगले उताबाट माटो, बाँस चाहिँ नजिकै रहेछ प्रशस्त होइन।
तपाईँ खोजेर लिएर हामी गर्दैनौँ फेरि। दुई चारवटा लिएर आउनु न।
पल्लो घरमा छैन।
तर बोक्ने सबैलाई बोकेर ल्याएको छैन नि त, सबैलाई चलाउनु।
अब त आफै घर बनाउन सकिन्छ है साथीहरू। आफ्नो घर पनि आफै बनाउँदा बनाउँदा ढिलो गरिदिन्छ, कहिले के गर्छ।
तपाईँ नमस्कार, मेरो नाम सीता पौडेल।
नमस्कार, यहाँको परिचय खुलाउनु न, नाम। हजुर
हजुरहरूले यहाँ बनाउँदै हुनुहुँदो रहेछ, अनि म हेर्न आएको, कस्तो रहेछ, के रहेछ, कसो रहेछ, कसरी बनाउनु भएछ।
हजुर, ए
यो बाँस पानीले लान्छ भन्ने लागेको थियो, पोहोर पनि बनाउनुहुन्थ्यो यहाँको भाइहरूले।
हजुर,
अनि अहिलेको साल चाहिँ यस्तो बनाउनु भएछ। मलाई तर यो पनि ठिक चाहिँ लागेको छैन। अहिले बेली पिच चाहिँ बनाउन पाएँ यसो नेताहरूलाई भनेर होइन, एउटा सानो बेली पिच लगाउन पाएँ, यता पारिपट्टिको जनताहरूलाई पनि राम्रो हुने थियो, यता हाम्रो मिल्छ, यता पनि हामी सेवाग्राही हुने थियो, हामीलाई पनि होइन आदान प्रदान राम्रो हुने थियो भन्ने म त चाहन्छु।
अलिक अँ अँ हो हो, यो चाहिँ अब केही समयको लागि मात्रै भयो
यो चाहिँ साह्रै बाढीले चाहिँ यो खरे खोला उर्लेर आउँछ, यसले त सबै यो भत्काइदिइहाल्छ।
हो र?
पोहोर पनि लाउनु भयो, कति बाँस काट्न दिनुभयो मालिकले होइन, दिनुभयो, तर
हजुर, बाँसवाला तपाईँहरू नै हुनुहुन्छ?
हजुर बाँसवाला,
ए यो बाँसहरू सबै तपाईँको?
हजुर यता बाँस हाम्रो सबै यतापट्टि होइन।
ए यतापट्टि चाहिँ होइन होला। ए यता बाँसहरू काटिराख्नु भएको छ, दिइराख्नु भएको छ।
जहिले बनाउनुहुन्छ उहाँहरूले, हाम्रो यता मिल्छ नि त, मिलको लागि सेवाग्राही गरेको।
ए ए सेवाग्राहीहरू यताबाट आउनुहुन्छ।
यताबाट आउनुहुन्छ
के छ यो काम भइरहेको छ अब? हुन त अब यो अस्थायी हो होइन, अस्थायीको लागि चाहिँ बनाइएको छ यो।
हजुर।
अब थाईवाला त अब फलामवाला चाहियो होला होइन?
फलामवाला चाहिँ माग गर्नुपर्छ कि हामी सबैले, नेताजीहरूलाई देखाउन पाए त झन् राम्रो हुने थियो होइन।
अब यो
अब नेताहरू भोट माग्न मात्रै आउनुहुन्छ, अरू बेला हरि
हरि हरि हरि होइन,
होइन, हो नि त हरि। अनि अब नेताहरूले पनि यो भिडियो हेर्नुभयो भने ए यहाँनिर यस्तो आवश्यकता परेछ है हाम्रो जनताहरूलाई भनेर उहाँहरूले गरिदिए, यो बाटो पनि सकाएर गरिदिएर राम्रो पारिदिए, यो ढुङ्गा बिछाइदिए झन् राम्रो हुन्थ्यो हामीलाई, हो नि।
राम्रो हुन्थ्यो होइन। के भन्न चाहनुहुन्छ? हाम्रो यति बेला चुनावको माहौल छ, नेताहरू घर घरमा भोट माग्दै आउनुहुन्छ होइन, को को नेताहरू आइसक्नुभयो तपाईँहरूकोतिर भोट माग्न?
खोइ आज त त्यहाँ केपी बा आउने अरे भन्ने चाहिँ सुनिरहेको थिएँ, अहिले भर्खरै सुनिरहेको थिएँ, अहिले 5 बजी आउनुहुन्छ अरे भनेर सुनिरहेको थिएँ।
ए केपी बा आउने अरे?
अरू त नेताहरू आउनु भएको छैन, आएको छैन।
ए आउनु भएको छैन। कुन ठाउँमा त्यो ठाउँ तपाईँहरू?
क्याम्पा चोकमा, हजुर क्याम्पा चोकमा
क्याम्पा चोक कि क्याम्पस चोक? क्याम्पा चोकमा त्यहाँनिर आउनुहुने अरे।
आउनुहुने अरे अहिले भर्खर भन्ने सुने।
ए के छ त माहौल, के छ? जेनजी आन्दोलन भन्छन्, अब यो बुढा पाकाहरूलाई भोट नदिउँ भन्छन्, के भन्छन्?
अब त्यो चाहिँ म त्यस्तो चाहिँ कुनै न्याय पनि गर्न जान्दिनँ, म पार्टीमा पनि आबद्ध छुइनँ, मलाई त्यो चाहिँ थाहा छैन।
हजुर, त्यो त्यही त,
नमस्कार, त्यो पार्टीको विषयमा चाहिँ नभन्नु होला।
ठिकै छ। यहाँ यो अब यसरी श्रमदान भन्ने पहिला पहिला सुन्नु भएको थियो होला?
सुनेको थियो हर्कको श्रमदान भनेर चाहिँ सुनेको थिएँ।
हजुर,
हर्क पार्कमा नि अस्ति म भर्खरै हेर्न गएको,
ए जानुभयो श्रम साथी पार्कमा, कस्तो लाग्यो तपाईँलाई?
पार्कमा त्यहाँ त हो रहेछ, मेहनत गर्नुपर्ने रहेछ, त्यस्तो ढुङ्गामा पनि फुल फुलाउनु भएको रहेछ भनेर हेरेर भर्खर भर्खर आएको, बगरमा भर्खर भर्खर हेरेर आएको,
हजुर, खरे बगरमा होइन, भर्खर भर्खर हेरेर आउनुभयो। जस गर्दाखेरि के हुने रहेछ भन्ने चाहिँ?
के हुने रहेछ भन्ने कुरो चाहिँ हो। तर हजुरहरूले अब यत्रो जनजनको यत्रो भेला गर्नुभएको होइन, तर यो पुल चाहिँ मलाई चाहिँ खासै चाहिँ यसो अस्थायी मात्रै भयो क्या।
हजुर, अस्थायी मात्रै हो यो, अस्थायी मात्रै हो यो,
खरे खोला आउँछ, यो खोलाले त उडाइदिइहाल्छ, वर्षेनी बनाउनुहुन्छ त पारीको भाइहरूले, तर अस्थायी नै हो।
अस्थायी नै हो यो
तर यहाँ चाहिँ अलि हजुरहरूको यत्रो जमातले सबैको पहल गरेर हामी पनि सबैजना पहल गरेर बनाऊँ भन्ने मेरो विश्वास, मेरो धारणा।
भएपछि। ए अनि अब हर्क साम्पाङ यति बेला चुनावमा उठ्नु भएको छ, उहाँलाई के भन्न मन लागेको छ?
उहाँ त अलि जस अलिक जातिको कुरा चाहिँ गर्नुभयो, उहाँले नगरे भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
जातीय कुरा भयो उहाँको होइन,
उहाँको अलि जात जातिको कुरा चाहिँ गर्नुभयो। अब किनभने नेता भएर उठिसकेपछि जातिको कुरा नगर्नु भएको भए
जाति धर्म होइन,
चाहिँ राम्रो चाहिँ लाग्थ्यो भन्ने।
त्यो चाहिँ अलिकति तपाईँलाई नराम्रो लागेको छ।
बरु मान्छे त राम्रै हो होइन, तर उहाँले भनेको बाणी चाहिँ त्यो अलिक जात जातको चाहिँ नभन्नु भएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई।
काम गर्ने मान्छे नै हो, त्यो चाहिँ तपाईँलाई लागिरहेको छ। हुन्छ, हस्, फेरि अन्तिममा यहाँको परिचय बताइदिनु न।
मेरो नाम सीतादेवी पौडेल, म यहीँ बासिन्दा, ज्योतिनगर घर चाहिँ।
हजुर, ए हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
हजुर दर्शक महानुभावहरू, साथीहरू, स्थानीयसँग कुराकानी गर्दाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, कुरा बुझिहाल्नुभयो। अलिक थाम्दैन कि बर्खामा बाढी ठुलै आउँछ भन्ने कुरा पनि छ। हेर्दा हेर्दै बनिसकेको छ है यो चाहिँ अब।
होइन, भेट्दैन यो छोटो भयो। यहाँ यो दुईटालाई यो पर दिनु त। ऊ बाँध्नु चाहिँ रसी छ नि त, रसी हाल्नु लु छिटो गर्नुपर्छ, यहाँ हुँदैन। यहाँ रसी ल्याउनु त, रसी फुकाउनु। होइन, यही मेन चाहिँ यो हो कि। अनि यो गरिसकेपछि हामीलाई यसलाई चाहिँ पक्का बनाउनु पऱ्यो भने त्यहाँ त्यसलाई कसरी भने ऊ त्यो छ नि, त्यसमा यसरी लगाउनु पर्छ, यसरी लगाउनु पर्छ। यहाँनिर गाडेर यसलाई दह्रो बनाउनु पऱ्यो, बाँध्नु पऱ्यो क्या। हर्दिरहेछ नि त, यो त कम्ती दह्रो भयो। त्यहाँबाट पनि देखिन्छ, नत्र माथिबाट पनि देखिन्छ।
ल साथीहरू, हेर्दा हेर्दै यस्तो बनिसक्यो, यो फिनिसिङतिर ल्याउँदैछन् साथीहरू।
लु
अझै उठाउनु, अझै।
ल ल ल ल ल भयो। होइन, त्यो ऊ त्यहाँ हो, त्यो माथिलाई जाउँ। हौ त्यहाँ ल ल ल होइन भए
हुँदैन हुँदैन,
एकछिन त्यति त मलाई एकछिन पाउँदैन।
साथीहरू, हेर्दा हेर्दै पर्खेर यो चाहिँ यत्रो बनिसक्यो। अब हेर्दा हेर्दै यो चाहिँ अब यहाँनिर सुरुको अवस्थाको हेर्नुभयो होला होइन, यो बन्दैछ, आधी बनिसक्यो, आजै बनाइसक्ने कुरो छ होइन। थुप्रै श्रमदाताहरू हुनुहुन्छ यहाँ, हेर्नुहोस्। अब यति बेला यहाँबाट चाहिँ ट्याक्कसँगले मोटरसाइकल चढाउने, अटोहरू चढाउने सब रेडी भइसक्यो। हाम्रो यहाँनिर समानुपातिको उम्मेदवार हुनुहुन्छ हाम्रो निका दुलालजी लगायतको टिम, समीरजीको टिम लगायतको अग्रज यहाँनिर चाहिँ श्रमदाताहरू सबैजना भेला हुनु भएको छ। यो झापा क्षेत्र नम्बर 5 कमल गाउँपालिकाको वडा नम्बर 4 र 2लाई जोड्ने पुल बनिरहेको तपाईँलाई अघिदेखि देखाइरहेको छु। यो देखा अन्तिममा बनिसकेपछि नि फेरि देखाउनेछु। स्टे ट्युन ओम्निबुङ मिडिया। धेरै धेरै धन्यवाद यहाँहरूलाई।